अघि भर्खर मात्रै यो अभियानमा सबैभन्दा अहिलेसम्मकै दाताहरूमा सूचीमा निकै।
अहिले त जेनजी पनि भन्नुपर्छ, नत्र फेरि कुटाइ पनि खाइहालिन्छ। सम्पूर्ण जेनजीलाई तपाईँको यस्तै खालको प्रेरणाहरू मिलिरहोस्।
कार्यक्रम गर्दै जाँदा मबाट धेरै कमी कमजोरीहरू भएको म आफै स्वयंले पनि महसुस गरेको छु भने हजुरहरूले त झन् कति देखिसक्नुभयो होला। त्यसको लागि म क्षमा माग्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिव हेन्सन याकाजु र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मिडियाको मार्फत सयौँको सङ्ख्यामा लाइभ हेरिरहनुभएका सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरून्। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिसोङ गयौँ, सयौँको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। उक्त यो पवन कार्यक्रममा हजारौँको सङ्ख्यामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई म स्वागत गर्न चाहन्छु। र एकचोटि तपाईँहरू नै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूको साथ सहयोगले हामीले आज ट्विनिटर प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएको छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठाभन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा एक बन्यो, दुई बन्यो, तीन बन्यो। फेरि पनि भन्छु, एक बन्यो, दुई बन्यो, तीन बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
यति बेला भने हामी शिलान्यास कार्यक्रममा छौँ। अब शिलान्यास।
म सम्बोधन नगरिकन समयलाई ख्याल गरेर हाम्रा दाताहरूको नाम मात्रै वाचन गर्ने अनुमति चाहे। र आज हाम्रो यो धरान 20को चिन्डे डाँडा वाबुब डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आज शिलान्यास भव्य सभ्य रूपले यहाँ हाम्रो भइसकिसकेको छ। हाम्रा आमन्त्रित पाहुनाहरूलाई मैले एकमुष्ट यहाँलाई न्यानो अभिवादन साथै सेवा सेवारो नमस्ते भन्न चाहेँ। र यो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति देश विदेशबाट लाखौँ लाख चाहिँ हाम्रो सहयोग जुटेर आज हामीले यो टापुमा आज कमिला जस्तै चाहिँ हामी यहाँनिर सबैजना एकजुट भएर चाहिँ उपस्थित भएको मैले भनिरहन पर्दैन। मिडिया मार्फत चाहिँ संसारभरबाट हेरिरहनु भएको होला। र अघि मात्रै हाम्रो अब चाहिँ म सरसर्ती हाम्रा दाताहरूको नाम र प्रतिबद्ध नामहरू म यहाँहरूमाझ चाहिँ म सुनाउन अनुमति मागेँ। अघि भर्खरै मात्रै 9,50,000को नाम उद्घोष गरेर यो रकम मेरा गुरु दत्तकुमार लिम्बुज्यूले लिइसक्नु भएको छ। र अहिले भर्खरै फेरि मेरो यहाँ हातमा एउटा दाताको नाम यहाँ म पढ्न गइरहेछु। दिव्य केशर राई, हर्क कुमारी राई, ठुलो छोरा एरोन राई र अनमोल राई, हाल हङकङ, काठमाडौँ, ललितपुर, साडो बाटो। उहाँहरूले जम्मा 5,05,500 सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग गर्दै हुनुहुन्छ। जसमध्ये 2,05,556 रुपियाँ योभन्दा 5-6 महिना अगाडि नै उहाँले पठाइसक्नु भएको थियो र अहिले भर्खरै पनि फेरि त्यसमा थपेर 2,50,449 अहिले हाम्रा बहिनीले यहाँ हस्तान्तरण गर्नुहुनेछ। दुईटा जोडेर 5,05,505 रुपियाँ चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा दा उपस्थित हुनुभएको छ हर्कम कुमारी राई, काठमाडौँ, ललितपुर, हाल हङकङ, उहाँ चाहिँ यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा गुरु चाहिँ कहाँ जानुभएको छ र यहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि यो रकम मैले लिँदैछु। अनि त्यसपछि आजको हाम्रो अतिथिहरूलाई खाजा पानीको निम्ति 11,500 रुपियाँ पनि हाम्रा मनका धनी हाम्रा हर्क कुमारी राई बहिनीले चाहिँ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ। यहाँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। सबैजनालाई यहाँ मैले दिइसकेको छु।
र अबको पालो भनेको छ जग्गा दाताज्यूलाई चाहिँ सम्मान कार्यक्रम रहेको छ र हामीलाई यहाँ आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सहयोगका साथमा जग्गा दाताज्यूहरूले जग्गा पनि सहयोग गर्नुभएको छ र हामीलाई यो महान परियोजनाको लागि जग्गा दिएर चाहिँ सहयोग गर्नुहुने हाम्रा जग्गादाता श्री समुद्र राईज्यू धरान 17 डाँडा घोपाको हुनुहुन्छ। उहाँलाई र उहाँका 95 वर्षीय आमा श्री केशर माया जिमी राईज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई स्टेज अगाडि आइदिनु हुन र खादाहरू लिएर चाहिँ हाम्रो तारा राईज्यू र मायावी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म स्टेजकै छेउमा निम्ताउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रा आजका सभाध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको हाम्रो यो सम्मान पत्र वाचन गरिदिनु हुनको लागि हाम्रो प्रतिष्ठानको सदस्य शिवादेवी राई हाम्रो शिव नानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाता समुद्र राईज्यू धरान 17 हाम्रो यो विशाल परियोजनाका लागि जग्गा दाता समुद्र राईज्यू र उहाँको 95 वर्षीय आमा श्री केशर माया जिमी राईज्यूलाई हाम्रो समितिले सम्मान गर्दैछौँ र के कति उहाँहरूले जग्गा वितरण गर्नुभयो डिटेल चाहिँ सायद यो सम्मान पत्रमा उल्लेखित भएको हुँदा हजुरहरूलाई ध्यान दिएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज मैले भन्नुपर्दाखेरि यो सम्मान पत्र मेरो हातमा छ। उहाँ मेरो जुन हाम्रो यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा 3 कट्ठा जग्गा दान गर्नुभएको छ। उहाँको जीवनी हाम्रा रामप्रसाद भाइले चाहिँ केही छिनमा मैले यो सम्मान पत्र पढिसकेपछि, हस्तान्तरण भइसकिसकेपछि तपाईँहरूले सुन्नुहुनेछ। उहाँहरू चाहिँ मेरो सानीमा साना बुवा हुनुहुन्छ र मैले यो सम्मान पत्र पढेर म सुनाउँदैछु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080 सम्मान पत्र। आमा केशरमाया जिमी राईज्यू, श्रीमती समुद्र जिमी राईज्यू, धरान 17 डाँडाघोपा, जिल्ला शङ्खसभा मादी मूलखर्कमा बाजे दिवंगत धनबहादुर जिमी राई, बुबा दिवंगत मझिया मानबहादुर राई र आमा केशरमाया जिमी राईको कोखबाट माइला छोराको रूपमा विक्रम सम्वत 2020 भदौ 23 गते जन्मनुभएका दिवंगत लेखमणि जिमी राई मुन्धुमवासी बौद्धिक व्यक्तित्वका धनी कलाचार्य 2056 टियु भूगोल विषयमा गोल्ड मेडालिस्ट शोधपत्र इको टुरिज्म धले खर्क सिक्लेस गर्नुभएको थियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रशिक्षक प्याराग्लाइडिङबाट प्रशंसा पत्र प्राप्त व्यक्ति। शङ्खसभा मूलखर्क हाङयुग युवा फुटबल क्लब स्थापना गरी फुटबल खेलको विकासमा ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले धरान 17 डाँडा घोपामा ओइसिस इङ्ग्लिस स्कुल तथा विद्यासागर बोर्डिङ स्कुल स्थापना गरी प्रिन्सिपलका रूपमा लामो समयसम्म रही शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। पोखरामा किराँत सेवा समाज राई लिम्बू सुनुवार र याक्खा निर्माण गर्न क्रियाशील सदस्यका रूपमा योगदान र एक्सट्रिम धरानका अध्यक्ष, पूर्वाञ्चलमा ऱ्याफ्टिङ, साइक्लिङ र प्याराग्लाइडिङको उन्नति र विकास सदैव सक्रिय। धरानमा पहिलोपल्ट सन् 2011देखि उहाँको प्रमुख भूमिकामा प्याराग्लाइडिङको सुरुवात गर्दै सन् 2015बाट बुढासुब्बा प्याराग्लाइडिङ तथा मजिया एग्रो एन्ड हर्बो संस्था स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्दै धरानको पर्यटकको विकासमा योगदान गरी विक्रम सम्वत 2074 8 महिना 4 गते धरान पर्यटन प्रवर्धन समितिको सदस्य मनोनित हुनुभएको थियो। उक्त प्याराग्लाइडिङ खेल क्षेत्रको विकासका निम्ति धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा जग्गा खरिद गर्नुभएको 3 कट्ठा निजी जग्गा दिवंगत लेखमणि जिमी राईको स्मृतिमा उहाँका श्रीमती समुद्र राई, छोरा बुहारी होकपेन जिमी राई, शान्ता प्रसाई बुहारी, नाति रिन जिमी र छोरीहरू शकुन्तला लाबेन जिमी राई एवं डाक्टर लाबेन जिमी राई हो। यहाँ डाक्टर छुटेछ र डाक्टर लाबेन जिमी राई एवं सम्पूर्ण परिवारको तर्फबाट उक्त स्थानमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि निशुल्क 3 कट्ठा जग्गा प्रदान गरिदिनु भएकोमा तपाईँहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ र सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। 2022 साल 8 महिना 9 गते अध्यक्ष नगर प्रमुख हर्कराज राई, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव निम्ति दिनको निम्ति हाम्रा मेयर हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँको फेस लिने भन्दैछ।
उहाँहरूको चिरात्मीको शान्तिको कामना गर्दछु। हाम्रा सानो बाउले जुन यो धरान 20 चिन्डे डाँडामा एउटा पर्यटकीय स्थलमा प्याराग्लाइडिङ सुरु गर्नुभएको थियो र यो माइक्रोफोन म रामभाइलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अघि भर्खर मात्रै यो अभियानमा सबैभन्दा अहिलेसम्मकै दाताहरूमा सूचीमा निकै अग्रस्थानमा हुनुहुने हाम्रा स्वर्गीय लेखमणि दाईको नाममा 3 कट्ठा जग्गा सुम्निमा पारुहाङलाई आइसकेको छ। निकै अगाडि नै यो घोषणा गरिसक्नु भएको यो बन्ने भन्दाखेरि नै, र त्यसै विषयमा त्यो ताम्रपत्रमा लेखिएकोले मात्रै उहाँको पूर्ण हुँदैन भनेर अलिकति मैले उहाँको विषयमा अलिकति एलाबोरेट गर्न खोजिरहेको छु। कृपया केही समय म लिन चाहन्छु। वास्तवमा लेखमणि जिमी जति अघि ताम्रपत्रमा देखिए त्योभन्दा सयौँ गुणा धेरै त्यो क्यानभासमा अट्दैन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र विशेष गरी धरानलाई एउटा आफ्नो कर्मक्षेत्र बनाएर धेरै कामहरू गर्नुभएको थियो। धरानको विशेष गरी पर्यटन क्षेत्रमा उहाँको रुचि भएको कारणले गर्दाखेरि, उहाँ आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले देखिरहेका साइक्लिङ, राफ्टिङ, प्याराग्लाइडिङ यी जति पनि छ, एक्सट्रिम भन्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस अन्तर्गत उहाँ प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्थ्यो। सबैभन्दा बुढो पाइलट भनिन्थ्यो त्यति बेला चाहिँ, होइन। र उहाँले धरानको पर्यटनको लागि धेरै कामहरू गर्नुभएको थियो। त्यति बेला हामीलाई सायद स्थानीय सरकारबाट अहिले जस्तो अहिले जुन मेयर हर्क साम्पाङ राईज्यूले सहयोग गरिराख्नुभएको छ त्यस्तै सहयोग सायद त्यति बेला भएको थियो भने उहाँ पनि सायद हामी माझ अझै हुनुहुन्थ्यो होला, अझै हामी थुप्रै गर्ने थियौँ होला। र अलिकति मैले उहाँले गर्नुभएको कामहरूको बारेमा मैले भन्नुपर्दाखेरि विशेष गरी प्याराग्लाइडिङमा रुचि भएको कारणले गर्दाखेरि सुरु सबैभन्दा पहिला हामीले नाम्चेमा प्याराग्लाइडिङको टेकअफ बनाएका थियौँ। भेटार फुड फेस्टिभलमा त्यो प्रयोग गरिएको थियो। त्यसै गरी भेटारको छोटी मोरङ अहिले विवादास्पद स्थानमा बनिएको प्याराग्लाइडिङ टेकअफ स्थानमा 3 वर्ष लगाएर श्रमदान गरेर अहिलेसम्म 1 रुपियाँ बजेट नलिकन श्रमदानबाटै त्यो निर्माण गरेर हामीले बनाएको थियौँ। पछि त्यो विवादित भएर त्यहाँबाट हामी निस्किनु पर्यो। त्यस पछाडि हामीले चिन्डे डाँडालाई रोज्यौँ र धरानमा हामीले थुप्रै ठाउँमा एक्सप्लोर गरेको थियौँ। उहाँ पनि आफै पाइलट, म पनि भएको कारणले गर्दाखेरि हामीले धेरै सम्भावना कहाँ कहाँ छ, के के छ भनेर धेरै लामो समय 2011देखि होइन 20सम्मै हामीले एक्सप्लोर गर्दै होइन आफ्नो स्किलहरू डेभलप गर्दै त्यस्ता सम्भावित ठाउँहरूलाई हेर्दै हामीले चाहिँ काम गरिरहेका थियौँ। त्यसै अन्तर्गत चिन्ने डाँडामा हामी आयौँ। यहाँ त्यति बेला गाडी आउँदैन थियो, हामी हिँडेर आउँथ्यौँ। बिहानै ग्लाइडर बोकेर आएर बनमारा खारी हुँदै आउँथ्यौँ र पछि यहाँ यस्ता अहिले जस्तै खुल्ला नै थियो, त्यति बेला घरहरू थिएन र केही स्थानीयवासीहरूसँग मिलेर हामीले यहाँ।